साथीहरू, सधैँ मेरो बाबाले मलाई फोन गर्नुहुन्थ्यो, माघे सङ्क्रान्ति विस गर्नुहुन्थ्यो, आशिष दिनुहुन्थ्यो। आज चाहिँ मेरो बाबाले बिर्सिनु भयो जस्तो छ क्या। म कल गर्छु, मेरो बाबाले के भन्नुहुन्छ है त।
सबैजनालाई मेरो दिदीको तर्फबाट धेरै धेरै माया, होइन दिदी?
नमस्ते सम्पूर्णमा, तपाईहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबैजना आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान गर्न मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। खासमा त्यस्तो केही पनि छैन, तर पनि आफ्नो परिवारसँग आजको खुसियाली साटासाट गर्नलाई चाहिँ मैले यो भिडियो सुरुवात गर्न गइरहेको छु। आज माघ 1 गते सबैको घरमा माघे सङ्क्रान्तिको दिनमा मिठो मिठो परिकार पाकोस्, सबैको सम्बन्धमा सुमधुर आओस् अनि सबैको सुस्वास्थ्यको कामना नि गर्छु। यो माघे सङ्क्रान्ति मनाउने यो चाहिँ हाम्रो एउटा चाड हो भने हामीले चाहिँ आफ्नो तरिकाले मनाइन्छ, धेरै जातिमा धेरै तरिकाले मनाइन्छ। सो तपाईँहरूले पनि आफ्नो आफ्नो तरिकाले मनाउनु हुनेछ भन्ने मलाई पक्का पनि आशा छ र तपाईँहरूलाई अग्रिम शुभकामना पनि दिन्छु। आजबाट सुरुवात हुन्छ भने आज चाहिँ सबैजना मकर नुहाउनलाई खोलामा गएर कतिजनाले नुहाउनुहुन्छ भने कतिजनाले आफ्नै घरमा नुहाएर आजको दिनको सुरुवात गर्नुहुन्छ भने मैले पनि आज बिहानै नुहाएर चाहिँ माघे सङ्क्रान्तिलाई चाहिँ welcome गरेको छु। सो आज चाहिँ खास त्यस्तो केही पनि छैन, तर पनि तपाईँहरूसँग यसो माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान गर्नलाई चाहिँ मैले यो भिडियो बनाइरहेको छु। सो आज बनाएर भोलि चाहिँ अपलोड गर्नेछु र भोलि चाहिँ पक्कै पनि म तपाईँहरू माझ चाहिँ आउनेछु आजको शुभकामना लिएर भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्न चाहन्छु है त साथीहरू। सेल चाहिँ आगोमा बनाएको, हात दराएर केही बाँकी रहेन, तर यस्तो मिठो छ क्या यो आगोमा बनाएको सेल चाहिँ। पहिला बच्चा हुँदाखेरि खोजी खोजी हामी चाहिँ, म, मेरो बहिनी, मेरो भाइ चाहिँ यस्तो खुब खान्थ्यौँ कि। यो कुरुम कुरुम हुन्छ नि, मजा आउँछ कि खानलाई। सेल चाहिँ मिठो छ, तर हेर्दाखेरि लुक चाहिँ राम्रो छैन। मैले चाहिँ पोर्क तरकारी पकाएर पनि रेडी गरेँ। आज चाहिँ मैले यसमा रक्ती हालेर पकाएको छु। रक्ती हालेर पकाएको चाहिँ को कसलाई मनपर्छ भन्नुहोला है। हेर्दाखेरि चाहिँ कस्तो देखेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। कतिजनालाई त यो रक्ती हालेर पकाएको मन पर्दैन। हामी चाहिँ प्रायः सानैबाट खाएर होला, हामीलाई चाहिँ त्यो रक्ती हालेको स्वाद चाहिँ मिठो लाग्छ। त्यही भएर मेरो किचनमा पनि कहिलेकाहीँ पाक्ने गर्छ। यहाँ चाहिँ सेल छ भने यहाँ फेरि मेरो फलरहरू चाहिँ भर्खरै उसिन्दैछु। त्यति धेरै खाँदैनौँ, त्यही भएर मैले चाहिँ सानो राइस कुकरमा पुन्टेमा पकाउँदैछु। यो पनि एकछिनमा पाक्छ। अनि यो राइस कुकरमा चाहिँ खाना पाक्दैछ। अनि नि साथीहरू हेर्नुहोस् न, यहाँ यो देखेको छ नि, यो चाहिँ मेरो मामाले ल्याइदिनु भएको सिक्किमबाट। मेरो मामा चाहिँ आउनुभएको छ। सो अहिले चाहिँ गाउँ जानुभएको छ। गाउँबाट आएपछि मेरो मामालाई पनि म तपाईँहरूमा आज लिएर आउनेछु। यो चाहिँ सिक्किमको हो, रोयल ब्लू। मेरो मामाले चाहिँ उहाँको ज्वाइँको लागि भनेर ल्याइदिनु भएको छ। अनि नि साथीहरू, यस्तो खाले सेरी चाहिँ को कोसँग छ हेर्नुहोस् न। यो सेरी चाहिँ आज देखाउन चाहेँ यही सन्दर्भमा। यो सेरी चाहिँ मेरो सासु आमा र मेरो ससुरा बाले चाहिँ हङकङबाट ल्याउनु भएको। यो चाहिँ हङकङको सेरी हो। यो सेरीको चाहिँ कभर छैन भने यो सेरीको चाहिँ कभर छ है साथीहरू। एउटा चाहिँ बचेको रहेछ धन्न, यो चाहिँ काट्न भ्याएन छ मुसाले। अब यो बिचमा चाहिँ स्टोर रुममा थुनेर हामी सबै काठमाडौँ बसेको थियौँ। त्यो बेला चाहिँ यो हाम्रो पुरानो सामानहरूको चाहिँ रेखदेख भएन। त्यो बेला चाहिँ मुसाले ढुटो पार्दैछ।
यस्तो टाइपको हुन्छ, यस्तो टाइपको हुन्छ, एकदमै राम्रो छ हेर्दा पनि, अनि रक्सी राख्न पनि काइदा छ।
अहिले नजिक
त्रायखम जे मदग्नि पश्यामि त्रायखम जे देखो त्रायखम तस्मै शिवो नमः श्री त्रायखम।
माघको हामीले चाहिँ कालो टिका पनि लाइयो, भर्खरै पण्डित बाले लगाइदिएर चाहिँ जानुभयो। कालो टिका चाहिँ मजाले लगाइदिनु भएको छ, कालो ग्रह दशा सबै जाओस् भनेर, माघे सङ्क्रान्तिमा शान्ति होस् भनेर।
शान्ति होस्,
यहाँ हाम्रो दिज्यूले पनि लाउनु भएको छ, उहाँको पनि सबै ग्रह दशा शान्ति होस् भनेर। मेरो
शान्ति होस्, शान्ति होस्।
सबैजनालाई मेरो दिदीको तर्फबाट धेरै धेरै माया, होइन दिदी?
है ल, धन्यवाद। ठुलो किलाको चाहिँ उपलब्ध देखिन्छ तिमीलाई त कसो भयो?
छैन।
होइन रहेछ।
माघमा अनि कार्तिकमा पनि लाउँछ के अरे कालो टिका? कालो कार्तिक।
कार्तिकमा चाहिँ थाहा छैन, माघमा चाहिँ लाउनु पर्ने भन्छन्।
ए ल, आजको दिन चाहिँ कस्तो मजाले घाम लागेको छ, पारिलो घाम छ। बाबाले भर्खरै खाना खाइसक्नु भयो भने अब चाहिँ हाम्रो पालो खाना खाने।
शान्ति हरण हरण गरोस् भगवान्ले, हामीलाई क्षमा गरोस्, आशीर्वाद दियोस्।
होइन
धन्यवाद।
साथीहरू, मलाई चाहिँ मेरो माइती घरबाट मेरो भाउजूले पठाइदिनु भएको छ माघे सङ्क्रान्तिको छोरी चेलीलाई भाग भनेर। अनि यहाँ चाहिँ मेरो भदैले ल्याइदिएको छ भने म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु है साथीहरू। चाहिँ थाहा छ कि मेरो बहिनीको मेरो नन्दको ढङ्ग छैन भनेर। सो आज चाहिँ यति धेरै पठाइदिनु भएको छ। यो खर तरुल पनि हेर्नुहोस् कस्तो मजाको छ नि साथीहरू। यो सेतो तरुल पनि दुई थरीको पठाइदिनु भएछ। धन्यवाद, धन्यवाद मेरो दाइ र भाउजूलाई। अनि यो सेतो तरुल, अनि यो पनि मेरो माइतीबाटै आएको हो। कोही काँचोमा पठाइदिनु भएको थियो भने कोही चाहिँ पकाएर पठाइदिनु भएछ। अनि यहाँ चाहिँ यसै गरी सेल पनि मजाको धेरै नै पठाइदिनु भएछ, यति धेरै पठाइदिनु भएछ। आफ्नो त सेल भनेको खत्तम भएको थियो यसपालि भने भाउजूले मिठो मिठो पठाइदिनु भएछ। अनि यहाँ ङासी पनि पठाइदिनु भएछ, एक बोतल भरि नै थियो। अघि नै मैले चाहिँ एक ग्लास चाहिँ मैले खाइसकेँ भने यति चाहिँ छ साथीहरू। आजको स्पेसल माघे सङ्क्रान्तिको दाइ र भाउजूको माया। आज चाहिँ विशेष दिनमा विशेष विशेष कुरा दिनुभएको छ मेरो प्यारो मान्छेहरूले, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही भिडियो मार्फत। मेरो भाउजूको हातको सेल चाहिँ एकदमै सफ्ट हुन्छ कि, हेर्नुहोस् है, यस्तै लचक लचक छ, यस्तो छ, एकदमै मजाको छ सेलहरू। लु अब चाहिँ धेरै नदेखाउँ होला होइन, तपाईँहरूलाई पनि रिस उठ्ला यसले फेरि यही एउटै कुरा मात्रै देखाइरह्यो भनेर। धेरै धेरै धन्यवाद मेरो भाउजू र अनि बहिनीलाई। बहिनीको नाम त कस्तो ठ्याक्कै भन्ने बेला आएन क्या, मेरो मिस्त्रीको बुढी, मिस्त्रीको वाइफ हो। बहिनीको नाम त के पो थियो हौ, खासै नामबाट बोलाइँदैन नि, बहिनी बहिनी भन्यो, नाम बहिनी नै भन्ने बानी लाग्ने क्या। हेर्नुहोस् न कति धेरै छ है। साथीहरू, सधैँ मेरो बाबाले मलाई फोन गर्नुहुन्थ्यो, माघे सङ्क्रान्ति विस गर्नुहुन्थ्यो, आशिष दिनुहुन्थ्यो। आज चाहिँ मेरो बाबाले बिर्सिनु भयो जस्तो छ क्या। म कल गर्छु, मेरो बाबाले के भन्नुहुन्छ है त। अब मेरो बाबासँग चाहिँ कुरा गर्छु, अनलाइन त देखाउँदैन, तैपनि मेरो बाबालाई कल गरिरहेको छु, हेर्नुहोस् है त मेरो बाबाले के भन्नुहुन्छ।
मेरो बाबा चाहिँ अफलाइन हुनुहुँदो रहेछ, फोन उठेन। अब फेरि बहिनीकोमा ट्राई।
रियाको
ए ल ल, म तपाईँकोमा गर्छु त, उसले गेम खेल्दै रहेछ। ल राखेर खान, म कोपालाई अर्कैमा गर्छु ल।
हुन्छ। नानी आशीर्वाद।
माघे सङ्क्रान्ति ढिलै भए पनि शुभकामना। अनि कस्तो अँध्यारो देखेँ, तपाईँको अनुहारै देखेन, लाइट परेछ।
होला, अहिले खाजा खाएर बसेको। ल ल नानी, ल बस राम्रो गरी।
हुन्छ हस्, ल हस्, हुन्छ हुन्छ बाबा, सलाम सर, Bye bye.
आशीर्वाद छ नानी छोरी। ल ल बाई, बाई। Bye bye.
हुन्छ हस्। मेरो बाबासँग नि कुरा भइसक्यो, यति भयो आजलाई डन भयो होइन सानो, डन भयो। अब उपोलाई खाजा बनाउनु पर्यो, 3 बज्यो होइन हौ, होइन होइन हौ।
अब चाहिँ हाम्रो माघे सङ्क्रान्तिको सुरुवात भयो, भएन भन्न मिलेन, अन्त्य पो भयो होला।
सिक्यो नि अब।
लु अब हामी सुरुवात गरौँ। मेरो नानी काखमा बसिहाल्यो, अब नानी कहाँ बसी यही फाइदा रहेछ। लु दिदी माइली उनको भान्से दुमे
यो बराबरी हो नि।
हो। सेल पनि खाम। यो चाहिँ भाउजू माइलीले पठाएको सेल, नरम न नरम छ। अलिअलि हलाउनु पर्थ्यो कि दिदी? सेकेन्ड बेबी सेकेन्ड भन्नु न। ओइ त्यसलाई माघे सङ्क्रान्तितिर पनि होला है फेरि कान्छी।
होला नि यति।
भयो दिदी भयो, उसलाई पनि रिङ्गटा लाग्ला।
खायो भने लाउँछु। यो बाबा हो।
के साह्रो बराबरी खाम न यार। लु खाम दिदी माइली।
हजुर, खानु त खानु नि, यो खै अरिएको।
बिर्को लाएर, बिर्को लाएपछि पोखिँदैन। लु यहाँ ल्याउनुहोस् त, ठोकम दुईजनाले।
लु सबै मलाई दिएर मलाई चाहिँ भोलि होइन।
ए लु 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 दिदी।
ल ल ल खाऊ है।
बरी खानुपर्छ के, धेर थोर कसैले खानु हुँदैन।
यो त रक्सीकै बोतल होइन, यो के रक्सी भन्नु त?
हजुर त्यो भोड्का।
भोटका
हजुर
कति पर्छ यसलाई?
प्राइस चाहिँ थाहा भएन दिदी, कति पर्छ भनेर त्यो चाहिँ ठ्याक्कै थाहा भएन।